नमस्कार। यति बेला हामी चेक हस्तान्तरण कार्यक्रममा जोडिएका छौँ र हामीले धेरै अगाडि, लगभग 6 महिना वर्ष दिन अगाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपुरले भवन, आफ्नो चाहिँ भवन बनाउँदैछ काउसुदीमा। त्यो भवन बनाउनको लागि सहयोग होस् भनेर, सानो भए नि सहयोग होस्, टेवा मिलोस् भनेर हामीले चाहिँ त्यहाँ सहयोग गर्ने हामीले बाचा गरेका थियौँ। त्यसै अनुरूप आज हामीले यस सेन्ट्रल कलेजमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपुरका आदरणीय अध्यक्ष बुद्धिनाथ घिमिरेज्यू सहित कार्य समिति सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूलाई बोलाएर हामीले चाहिँ बोलेको रकम चेक हस्तान्तरण गर्दैछौँ र उहाँहरू आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र अध्यक्षज्यू, ल धन्यवाद छ, स्वागत छ तपाईँलाई सेन्ट्रल कलेजमा। सबै मेम्बरज्यूहरूलाई पनि स्वागत छ। र यो हाम्रो चेकले पक्कै पनि त्यो भवन निर्माण जुन छ त्यसमा सहयोग पुगोस्, एक दुईटा इट्टा अथवा अन्य किसिमका सामानहरू जोड्नको लागि सहयोग होस्। धन्यवाद छ यो सहयोग गर्ने अवसर दिनुभएको। Thank you.
नमस्कार। सेन्ट्रल कलेज लगायत वाइबी सर, यहाँको जुन मेन मान्छे हुनुहुन्छ वाइबी सर, उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले हरेक कुरा, हामीले जे कुरा राखेका छौँ, मागेका छौँ, सर यसो गर्नु पर्यो भनेका छौँ, यहाँहरूले सहज रूपले अति सजिलो तरिकाले हाम्रो एउटा राष्ट्रिय लोक सङ्ग्रहालय सहितको आमाघर, एउटा हाम्रो कार्यालय बनाउने अभियानमा हामी थियौँ। सरसित यसो भेट भएर यो अब त्यत्तिकै हामीले यसो कार्यक्रम एउटा मिटिङमा बस्दाखेरि ल सर यस्तो गर्दैछौँ भन्दाखेरि उहाँले स्वतःस्फूर्त ल मबाट चाहिँ यति पैसा 1 लाख रुपियाँ चाहिँ तपाईँहरूलाई सहयोग हुन्छ भनेर हामीलाई वचनबद्धता दिनुभयो। आज आफैले बोलाएर, तपाईँहरू त खै पैसा पनि लिन आउनुहुन्न, यत्रो भइसक्यो भनेर आफैले सरले बोलाएर हामीलाई यहाँ आएर जुन बोलेको एउटा वचन थियो त्यो वचन चाहिँ आज हामीलाई नगद चेक हस्तान्तरण गरेर आज दिनुभएको छ। यहाँहरूलाई सबै, सर लगायत यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै यस्तै गरेर अन्य सङ्घ संस्था जो जसले सक्नुहुन्छ थोरथोरै, अब यो समय पनि त्यस्तै छ, जति सकिन्छ त्यति थोरै धेरै गरेर यहाँहरू सबै सङ्घ संस्थाहरू लगायत महानुभावहरू, कलाकारहरू सबैबाट हामीले थोरथोरै पैसा उठाएर हाम्रो एउटा लोक सङ्ग्रहालय सहितको भवन बनाउने उद्देश्य लिएका छौँ। यहाँहरूले दिएको यो पैसा हामीले 1 रुपियाँ पनि खर्च नगरिकन हामीले जुन उद्देश्यमा मागेका छौँ त्यो उद्देश्यका लागि निमित्त हुनेछ र हामीले यहाँहरूको जुन सहयोग राशि हाम्रो एउटा शिलालेख हुनेछ त्यहाँ हो, त्यो शिलालेखमा हामी लिपिबद्ध पनि गर्नेछौँ र हामीले आगामी कार्यक्रममा यहाँहरूलाई अझै धेरै सहयोग माग्नुपर्ने पनि हुनसक्छ, सकेको सहयोग यहाँहरूले गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएका छौँ भन्दै आज अति खुसी छौँ हामी कार्य समितिका साथीहरू, हाम्रो दीप भाइ, सञ्जय भाइ अनि हाम्रो सल्लाहकारज्यू मिन दाई लगायत यहाँहरूको टिमसित आज यो भलाकुसारी गर्न पाइयो, अति हर्षित छौँ भन्दै यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नमस्कार। जय लोकदोहोरी, जय
नमस्कार। नमस्कार। धन्यवाद। हस्।